ल नमस्कार। आजको यो साँझमा भर्चुअल पोएट्रीको अर्को प्रस्तुति अर्थात् डाक्टर प्रदीपचन्द्र भट्टराईका बिम्बमय कविताहरूको साँझ। आजको साँझमा डाक्टर भट्टराईले आफ्ना छानेका, आफूले रोजेका कविताहरू सुनाउँदै हुनुहुन्छ। हामी बेसब्रीका साथ एकदम रमाइलो, एकदम उत्साह बोकेर उहाँका कविताहरू सुन्न लालायित छौँ। ल अब सुनौँ है त डाक्टर भट्टराईका कविताहरू। मित्र प्रदीप, प्लिज अब सुरु गर्नुहोस्।
हस्, धन्यवाद शरदजी, तपाईँले यो अवसर दिनुभएकोमा। म कवि भन्न मलाई अलि अप्ठ्यारो लाग्छ आफूलाई। म सिक्दै गरेको, लेख्दै गरेको कवि जस्तो मात्रै हो। र कवितामा पनि विभिन्न विधा हुन्छ, त्यसमा धेरै विधाहरूमा प्रयोग गरौँ न जस्तो लाग्छ। र गजल चाहिँ मैले धेरै लेखेको छैन, त्यस कारण गजलको लागि म नयाँ हो। तर पनि गजलमा एउटा मिठास हुन्छ, त्यसबाट म अलिकति लोभिएको हुनाले एक दुईवटा गजलहरू म प्रयास गर्छु। समीक्षा मलाई यसका कमी कमजोरीहरू बताउनु हुने नै छ, किनभने हामी सबैजना सिक्ने नै हो। सबभन्दा पहिलो एउटा गजल छ, म सुनाउने अनुमति चाहन्छु। कुनै फुल भगवानको काखमा चढ्छ, कुनै फुल भगवानको काखमा चढ्छ, कुनै पूजा पाठमा चढ्छ, कुनै फुल भगवानको काखमा चढ्छ, कुनै पूजा पाठमा चढ्छ। मेरो फुल तिम्रो दिलमा नचढेपछि, मेरो फुल तिम्रो दिलमा नचढेपछि, तिम्रो फुल मेरो लासमा चढ्छ। कुनै फुल भगवानको काखमा चढ्छ, कुनै पूजा पाठमा चढ्छ, मेरो फुल तिम्रो दिलमा नचढेपछि तिम्रो फुल मेरो लासमा चढ्छ। अर्को शेर, तिमीले दुःख सुम्पी हिँडेदेखि, तिमीले दुःख मलाई सुम्पी हिँडेदेखि, तिमीले दुःख सुम्पी हिँडेदेखि मेरो खुसी भट्टीको गिलासमा चढ्छ। तिमीले दुःख सुम्पी हिँडेदेखि मेरो खुसी भट्टीको गिलासमा चढ्छ। कहिल्यै नसुँगेको तिम्रो बासना, कहिल्यै नसुँगेको तिम्रो बासना मर्ने बेला मेरो सासमा चढ्छ। कुनै फुल भगवानको काखमा चढ्छ, कुनै पूजा पाठमा चढ्छ। भाग्यले रङ्ग पखालेपछि, भाग्यले रङ्ग पखालेपछि मेरो रङ्ग अब पलासमा चढ्छ। भाग्यले रङ्ग पखालेपछि मेरो रङ्ग अब पलासमा चढ्छ। तिम्रो तस्बिर जलाए पनि त्यो, तिम्रो तस्बिर जलाए पनि त्यो मिसी बनेर तासमा चढ्छ। तिम्रो तस्बिर जलाए पनि त्यो मिसी बनेर तासमा चढ्छ। कुनै फुल भगवानको काखमा चढ्छ, कुनै पूजा पाठमा चढ्छ। अन्तिम शेर, खान नपाएको गरिबको तृष्णा, खान नपाएको गरिबको तृष्णा जसरी भातको रासमा चढ्छ, तिम्रो यौवन त्यसरी नै मेरो सपनाको मधु मासमा चढ्छ। खान नपाएको गरिबको तृष्णा, खान नपाएको गरिबको तृष्णा जसरी भातको रासमा चढ्छ, त्यसरी नै तिम्रो यौवन त्यसरी नै मेरो, तिम्रो यौवन त्यसरी नै मेरो सपनाको मधु मासमा चढ्छ। कुनै फुल भगवानको काखमा चढ्छ, कुनै पूजा पाठमा चढ्छ। मेरो फुल तिम्रो दिलमा नचढेपछि तिम्रो फुल मेरो लासमा चढ्छ। कुनै फुल भगवानको काखमा चढ्छ। Thank you.
सबको लागि है, कुनै फुल भगवानको। प्लिज अब प्लिज आजको साँझ तपाईँको साँझ हो।
अब दोस्रो साँझकै कुरा छ। साँझमा यो अलिकति ट्रेजेडिक गजल छ। जति पनि प्रेममा धोका खानुभएकाहरू हुनुहुन्छ उहाँको लागि समर्पण छ। उहाँहरूको पीडा सम्झेर लेखेको छु। आज यो साँझपछि रात मात्र बाँकी छ, यसको शीर्षक। आज यो साँझपछि रात मात्र बाँकी छ, आज यो साँझपछि रात मात्र बाँकी छ, यस्तो लाग्छ जिन्दगीमा घात मात्र बाँकी छ। आज यो साँझपछि रात मात्र बाँकी छ, यस्तो लाग्छ जिन्दगीमा घात मात्र बाँकी छ। पिउँदा पिउँदै रित्तिएछ रक्सीको त्यो प्याला पनि, पिउँदा पिउँदै रित्तिएछ रक्सीको त्यो प्याला पनि, नरित्तिने आँसुको त्यो साथ मात्र बाँकी छ। आज यो साँझपछि रात मात्र बाँकी छ। यस्तो लाग्छ जिन्दगीमा घात मात्र बाँकी छ। ती ओठले चुमेका यी हात कहाँ भेटिएला, ती ओठले चुमेका यी हात कहाँ भेटिएला, ती ओठले चुमेका यी हात कहाँ भेटिएला, छोडिएको मेरो एक्लो हात मात्र बाँकी छ। नटिपेरै रित्तिएछन् पिरतीका फुलहरू, नटिपेरै रित्तिएछन् पिरतीका फुलहरू, शिशिरमा झरेको त्यो पात मात्र बाँकी छ। आज यो साँझपछि रात मात्र बाँकी छ। यस्तो लाग्छ जिन्दगीमा घात मात्र बाँकी छ। अन्तिम शेर। हामी डुल्ने बगैँचामा रित्तिएछन् रङ्गहरू, हामी डुल्ने बगैँचाका रित्तिएछन् रङ्गहरू, प्रणयको अलिकति मात मात्र बाँकी छ। हामी डुल्ने बगैँचाका रित्तिएछन् रङ्गहरू, प्रणयको अलिकति मात मात्र बाँकी छ। कसम खाँदै बनेका ती भरोसा नै भत्केपछि, कसम खाँदै बनेका ती भरोसा नै भत्केपछि, चर्किएको सपनाको खात मात्र बाँकी छ। हामी डुल्ने बगैँचामा रित्तिएछन् रङ्गहरू, प्रणयको अलिकति मात मात्र बाँकी छ। कसम खाँदै बनेका ती भरोसा नै भत्केपछि, चर्किएको सपनाको खात मात्र बाँकी छ। आज यो साँझपछि रात मात्र बाँकी छ। यस्तो लाग्छ जिन्दगीमा घात मात्र बाँकी छ। पिउँदा पिउँदै रित्तिएछ रक्सीको त्यो प्याला पनि, नरित्तिने आँसुको त्यो साथ मात्र बाँकी छ। आज यो साँझपछि रात मात्र बाँकी छ। Thank you.
कस्तो गजबको पीडाहरू कसरी पोख्नुभयो है। प्लिज अगाडि बढौँ।
अब अर्को एउटा कविता, यो चाहिँ यो मनु मन्जिल कविजी हुनुहुन्छ, असाध्यै राम्रो कविता लेख्नुहुन्छ, उहाँबाट म असाध्यै प्रभावित छु। उहाँले एउटा दुश्मन भन्ने कविता लेख्नु भएको थियो, त्यो असाध्यै मेरो मन छोएको हो। र दुश्मन हुनुको मजा बेग्लै हुन्छ, त्यो भावबाट मैले चाहिँ यहाँ अलिकति प्रभावित भएर आफ्नै शब्दमा लेखेको छु। त्यसो हुनाले अब त्यसलाई कपी गरेको भनिँदैन, अब प्रभावित भएको भनिन्छ। दुश्मन हुनुको मजा। मोमोको डल्लोभित्र पोको पारेको नरम किमा मासु त के खानु? मोमोको डल्लोभित्र पोको परेको नरम किमा मासु त के खानु? हड्डीभित्र अलिकति लुछेको मासु पहाड फोडे जसरी लुच्नुको मजा लिन पाइयोस्। भित्री गुदी मात्र कसैले निकालेर थुपारेको ओखरको एक छटाक चपाउनुको के मजा? ओखरको सारो ओडार फोडेर भित्र लाज मानेर बसेका नवयौवनाका शरीर जस्ता कोमल गुदीलाई नाङ्गो बनाएर स्वाद लिन पाइयोस्। फेरि एकचोटि, ओखरको सारो ओडार भित्र गुदी मात्र कसैले निकालेर थुपारेको ओखरको एक छटाक चपाउनुको के मजा? ओखरको सारो ओडार फोडेर भित्र लाज मानेर बसेका नवयौवनाका कोमल शरीर जस्ता गुदीलाई नाङ्गो बनाएर स्वाद लिन पाइयोस्। चारैतिर प्रशंसकहरूको वाह वाहै मात्र खाएर एक तमासको जिन्दगी पनि के बाँच्नु? अलिकति रिस गर्ने हुन्, अलिकति खुट्टा तान्ने मान्छे हुन्, अलिकति धोका दिने हुन्। अल्छी लागेर हाई गर्दै भो अब पुग्यो भनेर जाँगर मार्दै गर्दा भित्रैबाट इखको ऊर्जा निस्कने गरी, भित्रैबाट इखको ऊर्जा निस्कने गरी हेपेर बोल्ने कोही हुन्। तिनले जाँगर हुर्काउने महँगो औषधि सधैँ मलाई निशुल्क खुवाइरहन्। हावा त त्यसै चलिरहन्छ, खै त्यसको मजा? हावा त त्यसै चलिरहन्छ, खै त्यसको मजा? मेरो शरीरबाट पसिना निकाल्न म हिँड्ने समथर बाटोमा कसैले ठाडो भिर तेर्साइदिउन्, ताकि मैले कहिल्यै महसुस नगरेको, कहिल्यै कुनै शुल्क नतिरेको सधैँ चल्ने फिरफिर हावाको मजा सितैमा लिन पाइरहँ। हावा त त्यसै चलिरहन्छ, खै त्यसको मजा? मेरो शरीरबाट पसिना निकाल्न म हिँड्ने समथर बाटोमा कसैले ठाडो भिर तेर्साइदिउन्, ताकि मैले कहिल्यै महसुस नगरेको, कहिल्यै कुनै शुल्क नतिरेको सधैँ चल्ने फिरफिर हावाको मजा सित्तैमा लिन पाइरहँ।
कोही छेउमा बसेर एकहोरो मेरो पाइलालाई सरापिरहोस्, ताकि थोरै होस् वा धेरै कहीँ पुग्नुको मजा लिन पाइयोस्। कोही मलाई बर्बाद पार्न नै जन्मिएको जस्तो गरिदियोस्, मेरो लागि ऊ अत्यन्त महँगो पर्ने कुनै काम गरिदियोस्, ताकि प्रकृतिले माया गरेर मलाई दिएको, मैले नजानिकनै वर्षौँ तालचाल लगाएर राखेको, मेरो मस्तिष्कको गहिरो गर्भमा लुकेर बसेको, मेरो आफ्नै स्वामित्वमा रहेको मेरो बहुमूल्य धन, मेरो अतिरिक्त क्षमतालाई उपयोग गर्न सकौँ। त्यसैले मेरो कामना छ, हे भगवान, अलिकति रिस गर्ने कोही हुन्, अलिकति खुट्टा तान्ने कोही हुन्, अलिकति धोका दिने पनि कोही हुन्, कोही त मेरा दुश्मन हुन्। धन्यवाद।
ल ठिक छ, दुश्मनको पनि गजबको यो नयाँ प्रस्तुति भनौँ न, नयाँ शब्दमा भावना पनि अलिकति फरक छ, त्यो ढङ्गले पेस गर्नुभयो, साह्रै सुन्दर लाग्यो। अरू अगाडि बढ्ने हो कि डाक्टर साहब?
अब यो माघ महिनामा स्वस्थानी भनिन्छ। स्वस्थानी हामीले धेरै आस्थाले हामी पढ्छौँ, अध्ययन गर्छौँ, श्रवण गर्छौँ। त्यो स्वस्थानीले मेरो मनमा, स्वस्थानीको त्यो अन्तिम अध्यायले मेरो मनमा एउटा ठुलो ज्वारभाटा निम्त्यायो कि देवताहरूकोमा पनि त्यस्तो हुन्छ जसरी हाम्रोमा हुन्छ, कपट हुन्छ, सत्ताको होडबाजी हुन्छ। त्यस कारण त्यसलाई मैले एउटा स्वस्थानीको रूपमा यहाँ पेश गरेको छु, सुनिदिनु होला। कविताको शीर्षक छ स्वस्थानीको अन्तिम अध्याय। आज पनि स्वस्थानीको अर्को अध्याय चल्यो हिजो जस्तै। शिव भट्टले आफ्नो तपस्याको बलले इन्द्रको सत्ता पाउनु पर्ने थियो। शिव भट्टले आफ्नै तपस्याको बलले इन्द्रको सत्ता पाउनु पर्ने थियो। षड्यन्त्र चल्यो पत्याउनै नसकिने गरी। लोकको कल्याण गर्ने जिम्मा पाएका देवताले भयङ्कर षड्यन्त्र गरे, भयङ्कर डिजाइन गरे, भयङ्कर अन्याय गरे मर्त्य लोकमा जस्तै। खेल हुन्छ सबैतिर, जित हार हुन्छ सबैतिर, कोही बात छैन, चोरहरूको त नियम हुन्छ। युद्ध हुन्छ, मारकाट हुन्छ, कोही बात छैन, लडाइँमा त नियम हुन्छ। खेल हुन्छ सबैतिर, जित हार पनि हुन्छ सबैतिर, कोही बात छैन, चोरहरूको त नियम हुन्छ। युद्ध हुन्छ, मारकाट हुन्छ, कोही बात छैन, लडाइँमा त नियम हुन्छ। तर मान्छेले पूजा गर्ने देवताहरूलाई कहाँ लाग्दो रहेछ र धर्मको कानुन? कहाँ मन पोल्दो रहेछ र नैतिकताले? आफैले पाप गर्दा शिव भट्ट ब्राह्मणलाई कसरी जोगाउँदा रहेछन् सत्ता? यसलाई फेरि पढ्छु।
प्लिज।
तर मान्छेले पूजा गर्ने देवताहरूलाई कहाँ लाग्दो रहेछ र धर्मको कानुन? कहाँ मन पोल्दो रहेछ र नैतिकताले? आफैले पाप गर्दा शिव भट्ट ब्राह्मणलाई कसरी जोगाउँदा रहेछन् सत्ता? जालन्धरलाई जित्ने हुती नभएपछि हुँदो रहेछ वृन्दाको सतीत्व हरण। ठुलाले झेल्ली गरेरै जितिरहेछन् स्वस्थानीमा पनि, र विष्णुलाई कतै लागेको छैन कानुन, कहिल्यै भएको छैन कारवाही। साह्रै अत्यास लागिसक्यो इतिहासदेखि कुर्दा कुर्दै हाम्रो मर्त्यलोकमा नवराजहरू परदेश लाग्दैछन्, तर स्वस्थानीको अन्तिम अध्याय अझै आएको छैन। कहिले पो आउला र खै कुरिरहेछिन् गोमा आमाहरू, कहिले पो आउला र खै कुरिरहेछिन् गोमा आमाहरू, जब न्यायपूर्ण लोकतन्त्रको हात्तीले पहिचान गर्नेछ गरिब गोमा ब्राह्मणीका छोरा नवराजलाई र माला लगाइदिनेछ सत्ताको, र फेरिनेछ स्वस्थानीको पुरानो कथा, र लेखिनेछ भगवानको कालो इतिहास। Thank you.
लेखिनेछ भगवानको कालो इतिहास। यो त साह्रै ठुलो विद्रोही भएर लेख्नु भएको छ होइन यो कवितामा। अरू कविता पनि अगाडि बढाउने हो कि फुलको कविता पनि सुन्न खोजिरहेको छु मैले त, फुलको र सूत्र कविता।
हजुर, फुलको के गजल थियो?
फुल आफैमा सुन्दर हुन्छ।
ए फुल, हजुर, ए हजुर। अब यो एउटा फुलको कथा छ।
यो कथा फुलहरू आफैमा मस्त हुन्छन्, तर यी फुलहरूलाई अलिकति पीडा छ, त्यो सुनाउँदैछु। फुलहरू देश छोडिरहेछन्। फुल आफैमा सुन्दर हुन्छ, घाम पानीमा बनेको इन्द्रेणी झैँ। फुल आफैमा सुन्दर हुन्छ, घाम पानीमा बनेको इन्द्रेणी झैँ। फुल कस्तो सुवास छर्छ वैशालु युवती झैँ। मसिनो धागोलाई आफ्नै सम्झी फुलहरू नाता गाँसेर बस्छन् र सिर्जना गर्छन् लोभलाग्दो माला। जसरी एउटा सिमानालाई चार भित्ता सम्झी जनता बस्छन् आकाशको छतमुनि। फुलहरू मसिनो धागोलाई आफ्नै सम्झी नाता गाँसेर बस्छन् फुलहरू र सिर्जना गर्छन् लोभलाग्दो माला। जसरी एउटा सिमानालाई चार भित्ता सम्झी जनता बस्छन् आकाशको छतमुनि र बनाउँछन् परिवार अनेक जातिका र सिर्जना गर्छन् एउटा देश अनि राष्ट्रियता। फुलहरू आफै रमाउँछन् बगैँचामा र फक्रिन्छन् किशोर किशोरी झैँ। फुलहरूको आफ्नै सपना हुन्छ, फक्रेपछि फुलहरू पिरती गाँस्छन् र विस्फोट गराउँछन् प्रेमको ज्वालामुखी, ईर्ष्यालु बनाउँदै प्रेमी जोडीलाई। फुलहरूको आफ्नै सपना हुन्छ, फक्रेपछि फुलहरू पिरती गाँस्छन् र विस्फोट गराउँछन् प्रेमको ज्वालामुखी, ईर्ष्यालु बनाउँदै प्रेमी जोडीलाई। फुलहरू कहिल्यै झगडा गर्दैनन्, फुलहरू राजनीति गर्दैनन्। फुलहरू कहिल्यै झगडा गर्दैनन्, राजनीति गर्दैनन्। फुलहरू काँडाहरूको बहुमत हुँदा पनि फुलको सत्ता चल्छ बगैँचामा, फुलको सत्ता चल्छ बगैँचामा, किनभने काँडाहरूलाई थाहा छ काँडाहरूले मात्र बगैँचा बन्दैन। मान्छेहरू किन सिक्दैनन् फुलहरूबाट र सिर्जना गरिरहेछन् कुरूप बगैँचा? त्यसैले फुलहरू पिउन बाध्य छन् काँडाको भट्टीमा बनेको विषालु रक्सी र जिउँदै मरिरहेछन् फुलहरू आफ्नै बगैँचामा बाँच्ने जिजीविषामा फुलका हुलका हुल। फुलहरू पिउन बाध्य छन् काँडाको भट्टीमा बनेका विषालु रक्सी र जिउँदै मरिरहेछन् फुलहरू आफ्नै बगैँचामा बाँच्ने जिजीविषामा फुलका हुलका हुल हरेक दिन बगैँचा छोडिरहेछन्। फुलका हुलका हुल हरेक दिन बगैँचा छोडिरहेछन्। हरेक दिन बगैँचा उजाड बनाएर फुलहरू किन देश छोडिरहेछन्? फुलहरू किन देश छोडिरहेछन्? धन्यवाद।
गजब छ। ल ठिक छ, गजब छ। यो शब्द शब्दले पीडा बोकिरहेछ होइन यो कवितामा। तपाईँको मलाई चाहिँ जति सुन्यो त्यति सुन्न मन लाग्छ। यो आखिर श्रीकृष्ण रहेछ एक, यो पनि सुन्न मन लाग्यो। मैले अलिक बढी नै डिमान्ड गरेँ कि क्या हो है?
होइन, ठिक छ, ठिक छ।
ल ठिक छ, प्लिज।
आखिरी श्रीकृष्ण रहेछ एक पक्नु है, यो चाहिँ
सूत्र कविता भन्नुभएको थियो। हजुर।
सूत्र कविता थियो होइन?
हजुर।
कहाँ गयो? ए अँ, अब सूत्र कविता छोटो छ, कविताको लय भन्दा पनि सूत्र कविता अलिकति टक्क टुक्क हुन्छ। र यसमा श्रीकृष्ण भनेको चाहिँ पैसाको एउटा बिम्बको रूपमा लिएको छ। आखिरमा श्रीकृष्ण रहेछ एक, हाम्रो यो अहिलेको वर्तमान समाजको यो वैश्य युगको पैसा रूपी श्रीकृष्ण। म सुरु गर्छु। हाम्रो लोकतन्त्र बोल्न पाइन्छ, बोल्ने मात्र हो, खान पाइन्न। हाम्रो लोकतन्त्र बोल्न पाइन्छ, बोल्ने मात्र हो, खान पाइन्न। लोकतन्त्रमा नबोल्न नि पाइन्छ, नबोलेर मात्र त झन खान पाइन्न। हाम्रो लोकतन्त्र बोल्न पाइन्छ, बोल्ने मात्र हो, खान पाइन्न। लोकतन्त्रमा नबोल्न पनि पाइन्छ, नबोलेर मात्र त झनै खान पाइन्न। खानको लागि त नबोल्नुपर्छ, खानको लागि त नबोल्नुपर्छ, नबोली नबोली मिल्नुपर्छ।
वाह,
लागि त नबोल्नुपर्छ, नबोली नबोली मिल्नुपर्छ, मिलेको कुरा फेरि नबोल्नुपर्छ। हजुर र हामी मिल्नुपर्छ, दुवैले सँगै जप्नुपर्छ, आखिरी श्रीकृष्ण रहेछ एक। खानको लागि त नबोल्नुपर्छ, नबोली नबोली मिल्नुपर्छ, मिलेको कुरा फेरि नबोल्नुपर्छ, हजुर र हामी मिल्नुपर्छ, दुवैले सँगै जप्नुपर्छ, आखिरी श्रीकृष्ण रहेछ एक। हाम्रो लोकतन्त्र। धन्यवाद।
वीर श्री कृष्ण रहेछ एक। ल ठिक छ, तपाईँले गजब गजबका कविताहरू सुनाउनु भयो, सुनिरहँ जस्तो लाग्छ। बिम्बहरू गजबका छन्। यो कविताहरूको बारेमा भर्खरै पद्म किरण राणाले आफ्नो एकदम सारगर्भित समीक्षा सुनाइसक्नुभयो। यो समीक्षा सुनिसकेपछि अरू थप समीक्षा सायदै जरुरत होला। हुन त समीक्षाका आफ्ना कोणहरू हुन्छन्। यति भन्दै म आजको यो हजुर
एउटा अन्तिम सुनाऊ,
प्लिज प्लिज।
समय छ,
हजुर सर, समय छ।
एउटा अन्तिम।
हजुर।
यो हाम्रो दुःख नि, मानिसको दुःख कस्तो, किन दुःख भइरहेछ मानिसलाई, किन चिन्ता भइरहेछ भन्ने कुराको एउटा दार्शनिक, एउटा व्यङ्ग्यात्मक मानिसका दुःख। मलाई मेरो परिवार नअटेर घर सानो भएको होइन, तिमीले ठुलो घर बनाएर हो। मलाई मेरो परिवार नअटेर घर सानो भएको होइन, तिमीले ठुलो घर बनाएर हो। मलाई कुनै रोग लागेर निन्द्रा नलागेको होइन, तिमी आरामले सुतेको देखेर हो। म खान नपुगेर दुब्लाएको होइन, तिम्रो भान्साबाट सधैँ आउने मिठो गन्ध सुँघेर हो। मैले भाग्यलाई सरापेको मेरो भाग्यले केही नदिएर होइन, तिम्रो भाग्य लह लह फुलेको देखेर हो। मैले आगोलाई मन नपराएको न्यानो नदिएर होइन, तिम्रो घर नजलाएर हो। मैले गुलाफ मन नपराएको रातो मन नपरेर होइन, तिम्रो बगैँचा रगताम्य देखेर हो। मलाई चराको चिरबिर झर्को लाग्ने त्यसै होइन, तिम्रो आकाश गुन्जिएर हो। मलाई म पुन्टे लागेको मेरो उचाइ होचो भएर होइन, तिमी मभन्दा अग्लो भएर हो। संसार दुःखै दुःखको ठाउँ लाग्न थालेको मैले दुःख पाएर होइन, तिम्रो सुख देखेर हो। संसार दुःखै दुःखको ठाउँ लाग्न थालेको मैले दुःख पाएर होइन, तिम्रो सुख देखेर हो। मलाई आर्यघाट मन नपरेको, अन्त्यमा मलाई आर्यघाट मन नपरेको बागमतीको फोहोर देखेर होइन, मलाई आर्यघाट मन नपरेको बागमतीको फोहोर देखेर होइन, तिम्रो मलामी जान नपाएर हो, तिम्रो मलामी जान नपाएर हो। त्यसकारण मान्छेहरू दुखी छ, आफ्नो कारणले होइन, अरूको लागि। हस्, धन्यवाद।
ल ठिक छ, गजबको चाहिँ शब्दबाण छोड्नुभयो यो कविताको अन्तिममा चाहिँ मलाई आर्यघाट किन जान मन लागेन भन्ने कुरा लगायतका सबै कविताहरू सुनौ सुनौ लाग्छ। यो रेकर्ड पनि गरिएको छ, सुनौला, पटक पटक सुनौला हुन्छ त। यति भन्दै आजको यो साँझमा तपाईँको सबै कविताहरूको बारेमा चाहिँ भर्खरै पद्म किरण राणाले सारगर्भित समीक्षा गरि नै सक्नुभयो। यो समीक्षाहरूको अगाडि अरू समीक्षा सायद फितलो हुन्छ होला। हुन त समीक्षाका विभिन्न कोणहरू हुन्छन् व्यक्ति व्यक्तिका। यति भन्दै अरू मौका मिलेको समयमा फेरि कविताहरू सुनौला सुनौला सुनौला, यो क्रम जारी रहोस् भन्दै म आजको लागि अनुमति माग्छु र यो भर्चुअल पोएट्रीको आजको यो साँझ बन्द गर्ने अनुमति माग्छु।
हजुर,
हस् त ल,
हस्, हजुरलाई पनि धन्यवाद, सबैलाई धन्यवाद।
यो सँगसँगै समाप्त। ल धन्यवाद, नमस्कार।